Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा भ्लग लिएर आइसकेको छु। र साथीहरू अहिले चाहिँ भर्खरै 5 बजिरहेको छ है। र म चाहिँ आज मेरो यो भ्लग स्टार्ट गरिरहेको छु। त्यो चाहिँ के हो भने आज चाहिँ एक्साइटमेन्टले गर्दा है मलाई निन्द्रा पनि लागेन, एक्साइटमेन्ट साथमा डर पनि थियो नि त, अब वेदर कस्तो हुन्छ के भनेर। यो ट्रिप अब हामी चाहिँ एउटा ट्रिपमा फेरि पनि जाँदैछु। त्यो ट्रिपमा चाहिँ को को छ भने चाहिँ त्यो तपाईँहरूलाई मैले एकछिनमा बताउने छु है, साथीहरूलाई भेटेर चाहिँ बताउने छु। र एक्साइटमेन्ट हो कि अब डर हो होइन साथीहरू, अब किनभने तपाईँहरूलाई थाहै छ, थाहै भएको कुरा हो है। कति दिन भइसक्यो पानी अब रेगुलर हेभी रेनफल भएको भएको थियो। सो त्यही भएर चाहिँ म चाहिँ एकदमै डराइरहेको थिएँ कि आजको दिन चाहिँ कस्तो हुन्छ भनेर होइन। हाम्रो चाहिँ अब यो धेरै दिन भएको थियो प्लानिङ गरेको, तर पानीले गर्दा चाहिँ हामी जान सकेको छैन। र फाइनली त्यो दिन चाहिँ आयो जब चाहिँ हामी आज ट्रिपको लागि गइरहेको छौँ है। र भर्खरै मात्रै 5 बजिरहेको छ। र त्यो चाहिँ म तपाईँहरूलाई अहिले एकछिनमा बताउने छु कि कहाँको ट्रिप हो, के हो, कसो हो भनेर है साथीहरू। ल त साथीहरू अहिले भेट्ने छु तपाईँहरूलाई। साथीहरू तपाईँहरूले चाहिँ सोच्नुहुँदै होला यति सानो आवाजमा चाहिँ किन बोलेको भनेर, किनभने चाहिँ अब टाइम भर्खरै कति पनि भएको छैन होइन। अनि आज छुट्टीको दिन चाहिँ सबैजना अब सुतिरहेको छ नि त, अन्त उहाँहरूलाई चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ म एकदमै कम्ती है भल्युममा चाहिँ बोलिरहेको छु है। हुन्छ त साथीहरू, भिडियोलाई लामो नगर्दै है अब हामीहरू चाहिँ कहाँनिर जाँदैछौँ, के गर्दैछौँ, के गर्नेछौँ भनेर चाहिँ त्यो चाहिँ तपाईँहरूलाई अहिले म एकछिनमा रेडी भएर देखाउने छु है। साथीहरू फाइनली म चाहिँ यहाँनिर रेडी पनि भइसकेँ र अब चाहिँ हामीहरू जान लागेको छौँ है। र मौसमले पनि हामीलाई साथ दिइरहेको छ है, किनभने चाहिँ यहाँ एकदमै उज्यालो भइरहेको छ दिनहरू है, पानी चाहिँ रोकिसकेको छ। र साथीहरूलाई अहिले भेटेर चाहिँ तपाईँहरूलाई कहाँको ट्रिप चाहिँ हामीले प्लान गरेको रहेछौँ भनेर चाहिँ त्यो चाहिँ अहिले देखाउने छु है। साथीहरू म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ साथीहरूलाई भेटेर भन्छु भनेर भनेको थिएँ, तर तपाईँहरूले चाहिँ थम्बनेल हेरेर पनि चाल पाइसक्नुभयो होला म चाहिँ कहाँ जाँदैछु भनेर है। सो फाइनली हामीहरू चाहिँ नर्थ सिक्किम जाँदैछौँ है घुम्नको लागि, ट्रिपको लागि। अब ट्रिप चाहिँ भन्नु सक्दिनँ है, 2 दिनको हुन्छ कि 3 दिनको, मौसमले नै बताउँछ। सो हामी चाहिँ खास त 3 दिनको ट्रिपको लागि गएको र हेरौँ है कति दिनको लागि चाहिँ सक्सेसफुल हुने रहेछ यो ट्रिप चाहिँ है। साथीहरू फाइनली हामीहरू चाहिँ यहाँनिर ट्रिपमा पनि निक्लिसकेको छौँ र यहाँ चाहिँ छ मेरो साथी ज्योति, प्रवीणा र विजेता है, सन्दकपुर टिम। फेरि पनि हामीहरू ट्रिपको लागि निक्लिसकेको छौँ है। र मैले चाहिँ यहाँनिर ब्याकग्राउन्ड साउन्ड हालिरहेको छु साथीहरू, किनभने चाहिँ यहाँ चाहिँ धेरै आवाज भइरहेको थियो नि त गाडीहरूको। यहाँ चाहिँ हामीहरू आइसकेको छौँ नर्मा हाउसमा है। सो यहाँ चाहिँ हामीहरू स्टे गर्ने, भर्खरै गान्तोक आइसक्यो।
चारजना होइन? तल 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 होला नि। एकछिन त सोच्नु भयो म त। यहाँ पनि ठिकै छ
ठिकै छ
1215 दिने म मिलाइदिनु दिनु भन्छु कि त्यता
भिडियो
एउटा होइन हो तलको 55।
होइन, उयो पनि सोध्न नि त।
खाना भइहाल्छ नि।
हामीहरू चाहिँ यहाँनिर गान्तोक आइसकेको छौँ।
साथीहरू चाहिँ यहाँनिर रिल्याक्स गर्नुहुँदैछ। यहाँ चाहिँ छ प्रवीणा है, ल भन न हौ।
हेलो।
यहाँ चाहिँ छ हाम्रो ज्योति म्याडम,
हेलो।
यहाँ चाहिँ छ हाम्रो भेद म्याडम भन्नु।
हेलो।
फोटो सेसन स्टार्ट भइसकेको छ यहाँ।
एक्लै खिच न मेरो भनेको उहीँबाट। दामी निस्कियोस्। ए
यहाँ ज्योति म्याडमको पनि फोटो खिचिदिनु भयो। चाहिँ प्लान्टहरू मजाले है डेकोरेट गरेको रहेछ है।
थाहा छ त हौ तँलाई।
भ्यू चाहिँ यस्तो छ साथीहरू, बाहिरको चाहिँ भ्यू है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भ्यू चाहिँ यस्तो छ दामी है। र यहाँ चाहिँ हामी आज चाहिँ नाइटमा चाहिँ स्टे गर्ने है। साथीहरूको मात्रै यहाँनिर भिडियोग्राफी भयो, सो मेरो पनि यहाँनिर हल्का लिइरहेको छु है।
त्यसै गर न।
यहाँ चाहिँ भ्यू यस्तो छ साथीहरू, दामी है।
हेलो।
चाहिँ सबभन्दा नक्कली चाहिँ यहाँ चाहिँ ग्रुपको नक्कली म्याडम
ग्रुपमा सबसे सिम्पल एन्ड
सोबर जाने। हामी चाहिँ यहाँ फ्रेस भएर पनि अब चाहिँ घुम्नको लागि एकछिन निक्लिरहेको छौँ है। र कहाँ चाहिँ घुम्ने रहेछ त्यो चाहिँ तपाईँहरूलाई अहिले मैले एकछिनमा देखाउने छु है साथीहरू। बिस्ताकोले
मलाई देखाउन एउटा पनि लाइक गरिदिनुहोस्।
आइज न हौ छ्या, यादगारको लागि चाहिँ के छ र।
अहिले
हामी चाहिँ यहाँनिर भर्खरै निक्लिसकेको छौँ।
हामी रङ साइड हिँड्दैछ नि त दिदी, उतापट्टि हिँडौँ न हामी।
कति राम्रो देखेको छ मेरो छोरी।
उता जाउँ न, उता बन्द रहेछ हौ त्यहाँ।
के
छैन त्यहाँबाट छिर्ने बाटो
अब नलजा पनि हुन्छ, चडाकचुडिक छ एकदम सिल्की सिल्की है।
त्यस्तो त नभन है।
आयो भन्दा पनि यस्तो दामी राम्ररी देखिरहेको छ।
हो, राम्रो मान्छे हुन्छ होला, राम्रो मान्छे।
हो नि। यहाँनिर चाहिँ साथीहरू हामी चाहिँ इन्चे गुम्बा आएको छौँ आज है। क्लिप त बनाएको त। ए
त्यो माथि बस्नुपर्छ नि त, यहाँ कम्मरदेखि माथि।
हाँ ए हो ला, थाहा भएन नि त। यहाँ राइटपट्टि हौ,
राइटबाट हो।
राइटबाट फर्किँदा पो त यता त।
साथीहरू, मैले चाहिँ यहाँनिर मेन गेटबाट नै तपाईहरुलाई इन्चे गुम्बाको दर्शन गराइरहेको छु र घरमा हुनेहरूले पनि है यो पावन गुम्बाको, पवित्र गुम्बाको चाहिँ तपाईहरुले दर्शन गर्नुहोस् भनेर चाहिँ मैले डल्लै यहाँ गुम्बाको भिडियो बनाएको छु।
साथीहरू, हामीहरू चाहिँ इन्चे गुम्बा पनि घुमेर आइसक्यौँ र अब चाहिँ गान्तोकको एमजी रोडको तपाईँहरूलाई म यहाँ भ्यू देखाउन गइरहेको छु है। प्रायः जस्तो नै गान्तोक त गइसक्नु भएको होला है, तर मेरो चाहिँ फर्स्ट टाइम हो, म चाहिँ गान्तोक गएको थिइनँ। सो त्यही भएर चाहिँ यहाँनिर छोटो क्लिप तपाईँहरूलाई मैले देखाइरहेको छु। बेलुकाको यहाँ रमाइलो।
हामीहरू चाहिँ साथीहरू फाइनली यहाँ चाहिँ एमजी मार्ग
एमजी मार्ग आइपुगेको छौँ हामीहरू।
अब चाहिँ हामीहरू हल्का चिया पिउने है, किनभने हामीलाई चिया पिउनु चाहिँ पुरा
रिफ्रेस भएर चाहिँ फेरि एक चक्कर लाउने।
त्यहाँदेखि चाहिँ एक चक्कर लाउने, त्यहाँदेखिको लुगा दोकान पस्ने, के के रहेछ अहिले, के छ ट्रेन्डमा है त्यो हेर्ने, त्यहाँदेखि चाहिँ नकिन्ने नकिन्ने।
हेर्ने। तर अब किन्नु चाहिँ अब यहीँ खिचौँ न हौ फोटो।
यहाँनिर गान्धीजी पनि रहेछ है, त्यहाँ फोटो खिच्नुपर्ने है। ल गयो तिनीहरू। यहाँ गर्न
Hello ma'am.
को यो
Hello ma'am.